सहकारी सम्बन्धी संसदीय छानबिन समितिको प्रतिवेदन शुक्रबार सार्वजनिक भएको छ। समितिले 3 महिनाभन्दा बढी समय लगाएर गरेको छानबिनपछि 11 पृष्ठको पेजको प्रतिवेदन शुक्रबार सार्वजनिक गरेको हो। समितिले गोर्खा मिडिया प्राली र त्यसका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेसँग 9 घण्टा बयान लिएको थियो। रवि लामिछानेसँग लिएको बयान प्रतिवेदनको पृष्ठ 832 देखि 846 सम्म समावेश गरिएको छ। बयानका क्रममा लामिछानेले गोर्खा मिडिया नेटवर्कमा प्रबन्ध निर्देशकको हैसियतले पारिश्रमिक बापत मासिक 5 लाख लिएको बताएका छन्। समितिले उनलाई गोर्खा मिडिया नेटवर्क प्रालीमा 2077 चैत 18 गते 1 करोड 80 लाखको सेयर लगानी गरेको बारे सोधेको थियो। उनले आफ्नो सेयरलाई स्वेट इक्विटी भनिने र त्यसमा 15% अफर गरिएको जवाफ दिएका थिए। प्रचलित कानूनमा स्वेट सेयरको प्रबन्ध नभएको हुनाले त्यो व्यवस्थापन गर्ने जिम्मा जीबी राईले लिनुभयो। मेरो काम कार्यक्रम र समाचारमा केन्द्रित थियो, त्यसैमा केन्द्रित भए। बाँकी वित्तीय विषयहरू मिलाउने जिम्मा जीबी राईले लिनुभयो। पारिश्रमिक वापत मैले मासिक 5 लाख लिएको थिएँ र मैले एडभान्स 75 लाख पनि लिएको थिएँ, जुन स्वेट इक्विटीको प्रक्रियाका लागि गोर्खा मिडिया नेटवर्क प्रालीमै डिपोजिट गरिदिएको थिएँ। मेरो खातामा कुनै सहकारीबाट रकम आएको छैन, उनले जवाफमा भनेका छन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा सहकारी र रासोपा सभापति रवि लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडियामा कारोबार भए पनि सञ्चालक र नियामक निकायहरू बेखबर रहेको जनाएको छ। समितिले शुक्रबार सार्वजनिक गरेको प्रतिवेदनको पूर्णपाठमा सहकारी कानून अनुसार सहकारी संस्थाले कारोबार, व्यवसाय र उद्योग वा परियोजना सञ्चालन गर्न चाहेमा संस्थाको उद्देश्य र कार्यक्षेत्रसँग सम्बन्धित रही छुट्टै संस्था दर्ता नगरी कानून बमोजिम इजाजत पत्र वा अनुमति पत्र लिनुपर्ने भएमा सो समितिलाई रजिस्ट्रारलाई जानकारी गराई सहकारीकै नाममा ब्रान्डिङ गर्ने गरी कारोबार र व्यवसाय गर्न सक्ने प्रबन्ध बाहेक कुनै कम्पनी वा निजी फर्ममा लगानी गर्न वा सापटी दिने कुराको परिकल्पना नगरेको जनाएको छ। तर पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम लगायतका सहकारी संस्थाबाट गोर्खा मिडिया नेटवर्क प्रालीमा नियमित जसो रकम प्रवाह भइरह्यो, तर कानून विपरीतको त्यो कार्य कसैले थाहा नपाएको समितिको प्रतिवेदनले औल्याएको छ। अरू त बेखबर रहे रहे गोर्खा मिडिया नेटवर्क प्रालीकै सञ्चालकहरूले सोधपुछको क्रममा आफूहरूलाई समेत उक्त रकम सहकारीबाट प्रवाह भएको कुरा थाहा नभएको बताए, प्रतिवेदनमा भनिएको छ। कम्पनीको सेयर स्वामित्व सहितका सञ्चालकहरूले कम्पनीमा आएको रकमका सम्बन्धमा के दायित्व रहन्छ भन्ने सम्बन्धमा प्रचलित कानूनी व्यवस्थाकै आधारमा व्याख्या होला। प्रतिवेदनका अनुसार समितिको सोधपुछका क्रममा सञ्चालकमध्ये 35% स्वामित्व रहेका छविलाल जोशीले आफू गोर्खा मिडिया नेटवर्क प्रालीको दैनिक कार्य सञ्चालनमा नरहेकाले आर्थिक मामलामा जानकारी नरहेको बताएको उल्लेख छ। त्यस्तै 15% सेयर स्वामित्व रहेको रवि लामिछानेले कम्पनीमा आएको सम्पूर्ण रकमको जिम्मेवारी कार्यकारी अध्यक्ष जीबी राईले लिएको र उक्त जिम्मेवारी कम्पनीको लेखापरीक्षण प्रतिवेदन र व्यवस्थापन पत्रमा जीबी राईले गरेको प्रमाणीकरणले पुष्टि हुने समितिलाई बताएका छन्।